तपाईँलाई गाडीमा हालिदिनु बोलाउन।
म बन्द गर्दै जान्छु, म जान्छु। तपाईँलाई पनि भन्नु, म जान्छु।
तल कहाँ खोलेको छ?
तल काउन्टर खोलेको।
तल कहाँ खोलेको छ? खोइ।
कोटेश्वरतिर हेर्नु त्यहाँ। कोटेश्वर हेर्नु त, कोटेश्वरमा चाहिँ।
हाफ बाइक सबै बन्द।
कोटेश्वर।
हाफ बाइक सबै बन्द।
14-10।
4.70 प्लस 4.70 रे ल। अब सुन्नु, यो फाइनल फुटपाथ कहिले हुन्छ भन्ने कुरो पहिला यो सडकको चाहिँ नि राइट अफ क्लियर भइसकेपछि मात्र थाहा हुन्छ।
हजुर हस् सर।
तपाईँलाई गाडीमा हालिदिनु बोलाउन।
म बन्द गर्दै जान्छु, म जान्छु। तपाईँलाई पनि भन्नु, म जान्छु।
तल कहाँ खोलेको छ?
तल काउन्टर खोलेको।
तल कहाँ खोलेको छ? खोइ, तल काउन्टर लगाइरहेको छ अहिले, खोइ त्यहाँ।
मुनिको काउन्टर हेर्नु, मुनिको। म जान्छु।
म दोहोऱ्याएदेखि नि मान्छेलाई पठाइदिन्छु फेरि। टोइलेटमा नि काउन्टर, जहाँ पनि काउन्टर गरेको छ यार। के भयो? के भयो? के भयो?
पैसा छ है सर, त्यो पैसा हरायो भने फेरि को जिम्मेवारी लिन्छ तपाईँहरूको? पैसाको शुल्क अर्को अर्जी लानु, यो चाहिँ नलानु के? यो जण्या कहाँबाट आएको है?
पैसा कुन हो? पैसा कुन हो? पैसा खोइ? तपाईँहरू भरे नगर्नु। मिलेर एउटा काउन्टर लिन सक्नुहुन्न? अब समय त के को लागि? समय के को लागि? समय के को लागि?
सबै बन्द गर्नु सर।
कोटेश्वरतिर हेर्नु त्यहाँ। कोटेश्वर हेर्नु त, कोटेश्वरमा चाहिँ।
हाफ बाइक सबै बन्द।
कोटेश्वर।
हाफ बाइक सबै बन्द।
निकालेर लिएर जानु, सबै लिएर जानु, तर यहाँ मात्रै पाइँदैन फेरि। सबै समुद्र जानु पर्यो।
कोटेश्वरमा त्यस्तो लाइनै छ त, कोटेश्वरमा त्यहाँ।
तर एउटालाई मात्रै यसरी पेल्नु नखोज्नु।
कस्तो बनायो।
हो र तपाईँको पसल हो?
यो पुरै जाने हो सर
यो कुरेर उयो भित्रमा रङ लागेर भत्किन्छ र यहाँ चाहिँ अब कुरेर लेभल गरेर बाटो फुटपाथ
रोड होइन?
यो फुटपाथ बाटो रोड भन्दा नि यो पैदल मान्छे।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज रोड नाप्ने काम धमाधम भइरहेको छ। यो चाहिँ यो पसलसम्म जाने रहेछ यहाँनिर यो रोड बढाउँदाखेरि। अहिले यहाँ महानगरपालिकाको टोलीले नापेर गइसक्यो। यो पसलहरू पनि सबै रोड नै बन्ने रहेछ। अब
कति आयो?
पहेँलो पार्दै छाया परेको
7 5 7 5
छाया नपार्ने।
गर न, खोल न। हो, होइन उल्टो भयो। हो, त्यसलाई त्यो तल पार न। ए भएन मान्छे, हो त्यो बास त्यसरी भन्यो।
एक मिटर हो, एक मिटर भित्र हो।
मापदण्ड
यो चाहिँ बाटो मिचेर घर बनाइदिएको होइन, बाटो बढाएर घरमा परेको, पहिले 11 मिटरको मापन थियो, अहिले सडकले 15 मिटर हानिदियो कि।
बाटो बढेर चाहिँ घर तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा चाहिँ रोड एकदमै नाप्ने काम भइरहेको छ वडाबाट। यहाँ चाहिँ प्राय ठाउँमा 2 मिटर घर भेट्ने भयो, प्राय ठाउँमा 1 मिटर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धमाधम अब रोड नाप्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी रोडमै छौँ, आउन बाटोमै छौँ।
हेर्नुहोस् यहाँ धमाधम रोड नाप्ने काम भइरहेको छ।
आइपुग्यो यो 14मा।
नाङ्गा आँखाले हेर्नु, सेन्टर लाइन मिल्छ
कति आएर छ यो रोड, कति आएर छ यहाँनिर? कति भन्यो?
अलिअलि यो त आउँछ नि 4-5 इन्च।
यहाँसम्म छ कि यहाँबाट छ, त्यहाँबाट हाम्रोबाट मात्रै फरक बनाएको
13 मिटर के छ भन्नु?
तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर चाहिँ पुरै जाने भयो पछि रोडमै।
भनेपछि त यो त पसलै नराख्ने हुन्छ।
14 10।
यो कहाँ पुग्यो?
ऊ त्यहाँ पुग्यो,
पिल्लर छ। कहाँसम्म पुग्यो?
लागिसक्यो नि।
कहाँसम्म पुग्यो सर? त्यहाँसम्म पुग्यो। हजुरको यो फुटपाथ बन्ने हो, फुटपाथ बन्ने हो यहाँ अब।
हजुर, ए उसो भए आधी घर गयो होइन?
हजुर हजुर। कस्तो लाग्छ तपाईँहरूलाई बाले मेयर साहब बालेन शाह?
होइन, राम्रो छ, राम्रो,
यो रोडकै जग्गा रहेछ, फुटपाथको लागि छुट्याउनु।
धेरै धेरै राम्रो गर्नुभएछ, सफा छ होइन, धेरै अहिले धेरै राम्रो गर्नुभएछ।
हजुर, सबैलाई समान है, गरिब धनी कोही छुट्याउनु भएन।
हजुर, सबैलाई समान। हजुर, धनी गरिबकै छुट्याउनु भएन, त्यही राम्रो हो,
कस्तो लाग्छ उहाँको काम तपाईँलाई?
धेरै राम्रो लाग्छ।
हस् हस्
उहाँ जस्तो धेरै मान्छे भए झन् राम्रो।
होला 3 वर्षभित्र चाहिँ हुन्छ।
हस्। सर छोटो भनिदिनु न, फाइनल चाहिँ कहिले हुने हो यसको फुटपाथ?
अब सुन्नु न, यो फाइनल फुटपाथ कहिले हुन्छ भन्ने कुरो पहिला यो सडकको चाहिँ नि राइट अफ क्लियर भइसकेपछि मात्र थाहा हुन्छ।
हजुर हस् सर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यति यहाँ भित्रसम्म पनि अब फुटपाथ बढ्ने भयो। हेर्नुहोस्, रोडदेखि यत्रो भित्रसम्म आइरहेको यो चाहिँ अहिले काठमाडौँ महानगरले चाहिँ रोडको दुवैपट्टि फुटपाथ बनाइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ बालेन शाहको काम? भिडियो हेर्दै कमेन्ट पनि गर्नुहोस्।
इन्टरभ्यू त दिनै परेन, अनि म दिन्छु त्यसमा ल। अनि तेरो विषयमा म दिन्छु। हुन्छ। 14 20।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोठा पनि पुरै जाने भयो, पुरै जाने भएन भाइ।
पुरै जाने भयो।
कस्तो लागिरहेको छ मेयर बालेन शाहको काम?
एकदम भेरी राइट, एकदम राम्रो काम भइरहेछ। यो कहाँनिर कुरा हो, त्यहाँ हो, त्यो पावर सकेट हो। नमस्ते। अनि यहाँ बसेर कुरा गर्ने स्थिति नै हुँदैन।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ महानगरको टोलीले आज बिहानदेखि नै धमाधम रोडलाई नापिराख्नु भएको छ। यो चाहिँ पेप्सी खोला एरिया हो, महानगरको वडा नम्बर 32 मा हो। यहाँ चाहिँ अब रोडको वरिपरि दुवैपट्टि फुटपाथहरू बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खाली घरको भन्दा यहाँ गरौँ।
यहाँ चाहिँ तपाईँहरूले जनताहरू आक्रोशमा आएको देख्न चाहनुहुन्छ, अफिस टाइम भनेर भन्नुहुँदैछ उहाँहरूले।
तँलाई म यो कुरो बताइदिएको छु। भन्दाखेरि हेर्छ नि, नाप्दा त अहिले देखिएको छ होइन।
सडक एक साइडमा चाहिँ हेऱ्यो, उताको साइडमा हामीले हेरेको छैन,
के रहेछ तपाईँ जानु न, उतापट्टि पनि लगाएको छ हेर्नु, त्यो वाल छ नि उतापट्टि साइडमा 2 मिटर उता जान्छ भनेर देखाएको।
उतापट्टि पनि पहिला पहिला नाप्दाखेरि उतापट्टि घरहरू सबै परेको, सबै घरहरू परेको।
दुईतिर टेप भएको
दिदी, यो खास फुटपाथ चाहिँ कति मिटर हो?
अब अहिले
फुटपाथ चाहिँ अब
पहिला सबै घरहरूमा मार्किङ
के अरे हजुर,
फुटपाथ कति मिटर हो सर?
लगाएको थियो। पहिला
यो फुटपाथ यति भन्ने होइन, अहिले
यति भइसक्यो।
नाप्दाखेरि सबै उतापट्टि घरको मार्किङहरू।
सडकको यो सडक भनेको 30 मिटरको सडक हो।
हजुर,
अब अहिले उतापट्टिको घरहरू चाहिँ नि
सडकले आफ्नो राइट अफ वे क्लियर गर्दैछ, सेन्ट्रल लाइनबाट 15 मिटर दायाँ 15 मिटर बायाँ, यति हो।
हस् हस् सर, धन्यवाद। हस् सर।
रोड नाप्दाखेरि नै सेन्टर पोइन्ट पत्ता लगाएर त्यसपछि गरिएको छ।
अब यो चाहिँ स्पष्ट रूपमा
यो पहिल्यै रोड बनाउँदाखेरि नै नमिलेको थियो कि अहिले के हो?
योभन्दा अगाडि नापेको, योभन्दा अगाडि नाप्दाखेरि सडक विभागले नाप्दाखेरि उतापट्टि घरहरूमा सबै परेको थियो होइन।
हजुर,
अब अहिले उतापट्टिको सबै सुरक्षित भएछ, यतापट्टि चाहिँ के भनेदेखि बढी आएछ। अब यो त्यो होइन भने उहाँ माथि उतापट्टि घरहरूको सबै त्यो वालहरूमा त्यो
उता पनि तर 2 मिटर भनिएको छ होइन, यहाँ चाहिँ कति मिटर गयो?
त्यो
ए उताको
मार्किङ गरिदिएको थियो, मार्किङ गरिदिएको थियो उतापट्टिको यतापट्टिको।
चाहिँ अब तपाईँहरूले मापदण्ड हेर्नु पर्यो राम्ररी होइन, सडक विभागको मापदण्ड हेर्नु पर्यो के हो होइन, अहिले किन सर्यो यसरी?
अब अहिले सडक कसरी यो भयो, अब यो विषयमा चाहिँ नि राम्रोसँग अब यसको विषयमा चाहिँ नि राम्रोसँग छानबिन होस्, यो हो कि।
जानकारी लिनको लागि अब सम्बन्धित वडा कार्यालयमा गएर बुझ्नुपर्ने हुन्छ।
म अहिले मात्रै यो नापेको होइन, पटक पटक नाप्दाखेरि उतापट्टि साइड सबै सुरक्षित देखियो, उतापट्टि सबै साइड परेकोमा अहिले सुरक्षित देखियो।
पहिला पनि नापेको, पहिला पनि चेना छ,
अब त्यस कारणले उतापट्टि सुरक्षित हुन चाहिँ निश्चित रूपमा यतापट्टि त आउने नै भइगयो, त्यो भन्नै परेन। ल अब यसको लागि चाहिँ नि कसरी समन्वय गर्ने, कसरी यो स्पष्टसँग उ गर्ने हो। अब यही सडकलाई मात्रै अब आधार मान्ने हो कि राम्रो किसिमको त्यो सडक विभागको माइपे हेरेर त्यो सडकको कुन स्थानमा छ चाहिँ यता बढ्या हो कि उता बढ्या, त्यो सबै निकाल्नुपर्छ पब्लिकको लागि त्यो सबै गर्नु पर्यो।
भनेपछि अलिक गहिराइमै गएर बुझ्नुपर्ने भयो।
सम्बन्धित निकायले उ गर्दाखेरि यो गर्नु पर्यो। यो अब मेरो यतै यही हो, यतै।
हजुरको चाहिँ घर कहाँनिर पर्छ?
ल ठिक छ।
हजुरले कसरी बुझ्नुभयो त्यो कुरा?
म यहीँ हुँदाखेरि नाप्दाखेरि पहिले नाप्दाखेरि सबै त्यो उतापट्टि घरमा मार्किङ लगाएको थियो, रातो मार्किङ गरेको, अनि त्यही आधारमा भने मैले अरू यतापट्टि बढी आयो, यतापट्टि अहिले यो छ नि, यो त्यहाँ पुग्नै नपुग्ने हो।
हजुर हजुर, त्यो आधारमा हेर्दाखेरि यताको बढी केलियो भन्ने तपाईँको कुरा।
यो पुगेको पहिले पनि नापेको यो हामीले
ए
उता पनि मार्किङ लगाएको थियो, यता पनि मार्किङ लगाएको छ क्या पहिला पनि नाप्दा।
पुगेकै छैन। अब उतापट्टि घट्यो, यतापट्टि ठ्याक्कै यतापट्टि उ भयो।
पहिला लगाएको थियो।
ल अब पहिला लगाएको छ यहाँ सबै सम्बन्ध
भनेपछि यो के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
प्रष्टै बुझ्दैन। रोड यतैपट्टि ऊ भयो नि, उतापट्टि उतापट्टि परेको ठाउँमा उतापट्टि सुरक्षित भइसकेपछि यतापट्टि रोड त यतै आयो नि।
त्यसरी एकतिर सुरक्षा दिने अर्कोतिर चाहिँ नदिने भन्ने त हुँदैन नि त।
हो हो, अब यो सही किसिमले हुनु पर्यो रोडको पनि।
यो चाहिँ के कारणले यस्तो भयो भन्ने कुरा।
अब पटक पटक नाप गर्न आउँदाखेरि कहिले उतापट्टि ऊ पर्दा हुने, कहिले यतापट्टि हुने, त्यस्तो हुनु भएन,
अब अन्तिम निर्क्योल चाहिँ कसरी लगाउने भन्ने कुरामा चाहिँ अलिक विस्तृत रूपमा जानुपर्ने भन्ने कुरा हो।
त्यस्तो हुनु भएन। त्यो सम्बन्धित किसिमले सडक विभागले हो अथवा महानगरपालिकाले हो, त्यसको सही निरूपण गरेर जनताहरूलाई कोही कसैलाई पनि अन्याय नहुने किसिमले हुनु पर्यो।
हुन्छ, यहाँको शुभ नाम?
सार्वजनिक जग्गा राज्यको हो, राज्यको सार्वजनिक जग्गा कोही कसैले हडप्न मिल्दैन, त्यो छोड्नुपर्छ। तर के भनेदेखि न्यायोचित हिसाबले गरिदिनु पर्यो। त्यति हो। मेरो राजु ढकाल।
हुन्छ, तपाईँ शुभ नाम बताउनु। हजुर, राजु ढकाल।
राजु ढकाल।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, म स्थानीय हो, लोकल, यहीँको हो।
ए, कहाँनिर हजुर घर चाहिँ?
यही मेरो, यही नै हो, यही नै हो, यही
रोडमा परेन?
यही घरै
यो घरै यही तपाईँको पनि?
नै हो, यही नै हो मेरो।
ए, यो पनि तपाईँको कति, तपाईँको थोरै जाने भए त नि पहिले छोड्नु भएको छ।
अब थोरै मेरो त पर्दै पर्दैन,
तपाईँ पहिले विद्वान हुनुहुँदो रहेछ, बुद्धिमान हुनुहुँदो रहेछ।
छोडेर बनाएको
पर्दै पर्दैन मेरो।
अझ नपर्ने गरी बनाउनु भएको थियो, एक मिनट पऱ्यो भन्ने गुनासो भयो।
त्यो पहिलो मैले के भनेदेखि यो यतापट्टि यहीँसम्म थियो मेरो, यहीँसम्म थियो।
पऱ्यो भने गुनासो होइन,
मैले भत्काएर बनाएको नापेर,
त्यही त, तपाईँले त धेरै
पहिला मार्केटिङ लागेको थियो नि, त्यही अनुसारले भत्काएर बनाउनु भएको,
पहिले त्यो भत्काएर बनाएको
तपाईँले त धेरै
उहाँको डबल क्षति भयो नु, उहाँको भनाइ अनुसारले डबल क्षति भयो।
मैले भत्काएर बनाएको यो मैले यहाँ मैले 11 मिटरको उसमै मैले बनाएको थिएँ।
अहिले फेरि भत्काएर बनाउनु,
पछि अब के भनेदेखि त्यो उ भइसकेपछि यो गाई गुई आइसकेपछि मैले भत्काएर नापेर 15 मिटर छोडिदिएर बनाएको।
पहिला त्यो
र पनि अझै पनि भत्काउनु पर्ने देखियो।
र अब अघिल्लो पटक पनि नापी हुँदाखेरि यहाँ आएको थिएन, मार्किङ मात्रै गरेन।
अहिले पनि यहाँ कति झन्डै 2 मिटर
अब अहिले यहाँ आयो।
2-2.5 फिट जति।
अब के हो यो है? अब यसको विषयमा
अनि सर तपाईँको अझै जाने रहेछ त अलिकति होइन? अलिक जाने रहेछ त अझै तपाईँको।
मेरो ठिक छ, मेरो अब जान्छ भने जाओस् न, उता
ऊ त्यहाँसम्म अहिले
हजुर
त्यो हुनु पर्यो, त्यो
लग्यो ऊ
हजुर।
हो क्या।
त्यहाँसम्म उहाँको जाँदाखेरि असर छैन, तर के छ मापदण्ड सही के छ, एकदम निर्णय के छ त्यो चाहिँ हेरेर गर्नु।
अब पहिले त्यो हो क्या, त्यो हेर्नु पर्यो।
किनभने पहिला पनि नापीमा उहाँले छुट्याएको हो, छुट्याएर गरेको हो होइन।
तपाईँहरूको यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् होइन, भिडियो मार्फत
हो त्यो
ल ल ल, अब यो
र आम सञ्चार माध्यम मार्फत।
मलाई एउटा कुरा अझै भन्नु छ, यो नगरपालिकाले वर्कसप विषयमा हेर्छ अरे सबै मापदण्ड होइन, के भन्छ तालिम गरेको हुनु पऱ्यो अरे, दर्ता हुनु पऱ्यो अरे, फायर हुनु पऱ्यो अरे, सबै ठाउँ चेक गर्नु पऱ्यो नि नगरपालिकाले।
हजुर भन्नुहोस्।
कहीँ गर्ने कहीँ नगर्ने त्यो चाहिँ भएन। हाम्रो यो पेप्सी लाइनमा, कोटेश्वर लाइनमा पनि सबै वर्कसपहरूलाई हेर्नु पऱ्यो,
यतापट्टिको चाहिँ नापेन, यो घरलाई,
पौरा नापेपछि भइहाल्छ नि सर,
सबैलाई छैन उसलाई
यो घरलाई,
पल्लो नापेपछि भइ त हाल
जरिवाना गर्नु पऱ्यो, उसलाई कारवाही गर्नु पऱ्यो, उसको वर्कसप बन्द हुनु पऱ्यो।
यो घरलाई, यो घरलाई,
छैन होला,
हुन्छ,
ल यो चाहिँ मेरो नगरपालिकासँग।
यो घरलाई नापेन। हजुर, यो घरलाई किन ननापेको हेर्नु त। यो
होइन यो जहाँ जहाँ नापिएको छ नि त्यसलाई सिधा सिधा बनाउनु पर्यो।
सिधा बनाउँछ अगाडि।
जस्तो पर नापेर चिन्ह लगाएको छ नि त, यहाँको चिन्ह र त्यहाँको चिन्ह अथवा रोड अनुसार चाहिँ नाप्नुपर्ने हो।
होइन, रोड सिधा छैन नि त, रोड सिधा छैन नि त, रोड सिधा छैन नि त।
रोड जहाँ जहाँ बाङ्गो छ त्यही अनुसार नाप्नुपर्ने हो खासमा।
ल ल ल, यो सम्बन्धित निकायमा
हस् हस्। भाइलाई अनि बालेन शाहको काम चाहिँ कस्तो लाग्छ? मेयर बालेन शाह तपाईँको छोरा समानको हुनुहुन्छ, देश हाँकिराख्नु भएको छ,
अब के भन्ने, अब म मेरो छोरा म केही अब के भन्ने, मैले के भन्ने अब यो होइन, उहाँको क्षेत्राधिकार कति हो?
काम कस्तो लाग्छ त उहाँको?
अब अहिले यो जुन काम गर्नुभएको छ नि बालेन साहबले, यो बालेन साहबको क्षेत्राधिकारभित्र पर्छ
हजुर हजुर।
यहाँ त सबै लेखिएको छ नि त।
यो पर्छ। अब ल भनौँ, ल ल ल ल, बालेन शाहको क्षेत्राधिकार पर्छ यहाँ।
काठमाडौँ महानगरको मेयर हुनुहुन्छ नि त उहाँ।
अब मेयर भए पनि उहाँको क्षेत्राधिकार कति हो? क्षेत्राधिकार कति हो? अब अहिले यहाँ को को निकायहरू आउनु भएको छ, त्यो प्रश्न बनाइदिनु त तपाईँहरूले। कुन कुन निकायले नाप्ने, कुन चाहिँले नापिरहेछ? अब यो उ गर्ने डोजर प्रयोग गर्नलाई कुन चाहिँ निकायले प्रयोग गर्छ? अनिखेर महानगरपालिका के भनेदेखि के मेरो त्यो घरको घर परेको छैन छैन।
परेन तपाईँको? ए हो, हजुरको के भन्न चाहनुहुन्छ? अहिले सडक विभाग महानगरपालिकाले नापिरहेको छ।
त्यो नापेको कुरामा यो हाम्रो क्षेत्रमा पटक पटक नापेको छ, यो पटक पटक नापेको छ, यो पहिलो पटक होइन।
हजुर, लिइसक्नु भएन?
पटक पटक नाप्दाखेरि रोडको पूर्वपट्टि बढी मात्रामा घरहरू परेको थियो। अब अहिले ती परेका घरहरू सुरक्षित भए,
हो र? कहाँनिर?
अब आउँछ, सुरक्षित भए। रेड मार्किङ लगाएका चिजहरू पनि अहिले त्यो परेनन्। यसको ठ्याक्कै अपोजिट पश्चिमपट्टि नपरेका घरहरूमा पर्यो। अब यसको मतलब
हो है, त्यो ठाउँ हेरौँ न कहाँ छ भन्नुहोस् त, कुन पर्यो पहिले, अहिले परेन, हेरौँ फिल्डमा जाऊँ न।
ल अब सुन, सबै उतापट्टिका यतापट्टिको यो जुन यतापट्टिको घरहरू सबै परेको थियो। अब मैले व्यक्तिगत रूपमा
अहिले परेको छ त उता त्यो साल ट्रेडिङमा नापिरहेको छ त त्यहाँ।
साल बिल्डिङभन्दा उतापट्टिको घरहरू अब यो यही नै अब व्यक्तिगत रूपमा मैले घरहरू त्यो देख्न मिल्दैन।
के हो जो सत्य तथ्य हुनु पर्यो, ठिक हो, हुनु पर्यो, ठिक हो।
मैले सत्य तथ्य सही किसिमको हुनु पर्यो। के भनेदेखि अघिल्लो पटक दुई तिन पटक नाप्दाखेरि रोड पूर्वहरू परेका थिए घरहरू, अहिले ती घरहरू सुरक्षित भए कसरी भए? अब अहिले पश्चिमपट्टि साइडमा नपरेका घरहरू पनि परे।
अब त्यसको कारण औल्याएर प्रश्न रूपमा काम गरिदिनुहोस्, यति हो भनाइ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर चाहिँ पुरै जाने भएन,
होइन, घर जाँदा नि टहरो चाहिँ जाने।
यो टहरो चाहिँ पुरै जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो चिन्ह चाहिँ भित्रै लाउनु, यहाँसम्म लाउनु भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ प्राय पुरै जाने भयो यो टहरा चाहिँ। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ जडीबुटी सडक खण्डमा छ। मैले हामी यो टहरा चाहिँ एउटै बिना पुरै जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको भित्रैसम्म चाहिँ चिनो लगाइसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर पनि आधी नै जाने भयो पुरै। यहाँ यो घरको यतिसम्म चिन्ह लगाइसक्नुभयो, यो पुरै जाने भयो आधी।
यहाँ त्यो सेन्टर पोइन्टबाट 15 मिटर उता। हजुर, त्यहाँ चिन्ह लगाएको छ नि।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ महानगरपालिकाबाट चाहिँ धमाधम यहाँ रोड नाप्ने काम भइरहेको छ। हेर्नुहोस् यहाँनिर
पिलर पनि पऱ्यो। दायाँ बायाँ चिन्ह लगाउने काम भएको छ। यहाँ सेन्टर पोइन्टबाट दायाँ बायाँ के कति मापदण्ड पर्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडिको घर पनि आधी नै जाने भयो। यहाँसम्म चाहिँ चिन्ह लगाइसक्नु भएको छ अहिले महानगरको टोलीले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर आधी नै जाने भयो पुरै। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर
दूरीमा यहाँ नाप्ने काम भइरहेको छ। जहाँ जहाँ साइकल छ त्यहाँ नापेर यहाँ हामीले जुन नापेर सेन्टर पोइन्ट पत्ता लगाएर रोड
दुवैको क्षेत्रमा पर्ला त।
नयाँ मापदण्ड अनुसार।
जनता हो नि त, जनताले पनि बुझ्न पाउनु पर्यो नि त। अधिकार त अब सडक विभागको अधिकार हो होइन, नगरपालिकाको अधिकार हो, महानगरको अधिकार हो। जनता पनि त प्रष्ट रूपमा बोल्न पाउनु पर्यो होइन। कहाँसम्म जाँदो रहेछ डकेसम्म।
बालेन शाहको काम कस्तो लाग्छ हजुरलाई?
मेरो बालेन भनेको फ्रेन्ड हो, साथी हो। मेरो नाम सञ्जय दाहाल हो होइन। बालेन शाह मेरो फ्रेन्ड हो होइन। काम यो गरेको राम्रो हो। अव्यवस्थित चल्दैन, व्यवस्था हुनु पर्यो, कानुन हुनु पर्यो देशमा। जति हान्नु छ हान्नु।
ठिक छ है। जाउँ। हामीसँग देवेन्द्र पराजुली हुनुहुन्छ, वडा नम्बर 32, यहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
सर, नापजाँच हुँदैछ त्यसो भए?
हजुर, यो सडकले गर्दैछ।
हजुर। कस्तो ठाउँमा नापजाँच गर्दै हुनुहुन्छ, कति पर्दो रहेछ?
अब यो कति पर्दै रहेछ भनेर नाम
म्याक्सिमम् कति पर्यो? हामीले 3.4सम्म देख्यौँ मिटरसम्म।
अलिकति यसमा अलिकति डाउट भएको छ। पहिला नाम जाँच क्लियर गरौँ।
हो।
हामीले यता बाटोदेखि पश्चिमतर्फ चाहिँ अलिक बलि लिएको जस्तो देखिन्छ होइन, क्लियर चाहिँ छैन है। अब यो सडकले के भन्छ, पूर्वतर्फ कम भएको देखिन्छ, यताका मान्छेहरूलाई चाहिँ नि अलिकति बढी भएको जस्तो।
हो। हो, बढी भयो, त्यस्तै कुरा आयो।
हजुर,
हो, किन यस्तो भयो?
त्यो त सडकले भन्नु पऱ्यो।
हो,
सडकले अहिले के गरेको छ भने उसले आफ्नो अधिग्रहण गरेको क्षेत्रलाई चाहिँ नि नापी नक्सा अनुसार हेरेको छैन। अहिले उसले यसलाई फिल्डलाई मान्यता राखेर काम गरेको छ।
भनेको भए गरेको सडकको मध्यबिन्दु हेरेर दायाँ बायाँ गरेको।
अब यसको नापीले नै भन्ला, पुरानो नापी नक्सा र अहिलेको हालको नापी नक्सालाई ओभरल्याप नगरिकन नि ठ्याक्क यो नै हो भनेर चाहिँ नि भन्न सकिन्न।
हजुर। किन सडक विभागले बदमासी गर्यो कि के गर्यो, भेलचेक्राइ गर्यो कि के गर्यो?
सडक विभागले यसलाई चाहिँ नि बदमासी गर्यो, हेलचक्राइ गर्यो भन्न चाहिँ मिल्दैन।
जनताको सातो गयो, यहाँ पश्चिमवाला धेरै गयो भनेर।
एकदम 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 त्यो सातो गएको छ होइन। अब उहाँहरूसँग आफूसँग भएको प्रमाण लिएर पनि जानु पऱ्यो नि त होइन।
हजुर हजुर।
त्यो प्रमाण देखाएर पनि कुरा गर्नु पऱ्यो, न्यायचित हुनुपर्छ सबैको लागि।
हो हो। यहाँ के बन्दैछ? फुटपाथ बनाउँदै हुनुहुन्छ यहाँहरूले।
यो काठमाडौँ महानगरपालिकाले यसलाई फुटपाथ बनाउने कुरो भइरहेछ।
यो नापजाँच आज जडीबुटी चोकदेखि कहाँसम्म छ? पेप्सीकोला चोक?
पेप्सी कोला होइन, मनारा पुलसम्मै जाने भन्ने कुरो सडकले भन्नुभएको छ।
ए
हामी त रोबरमा बस्दैको हो होइन।
हजुर, हो
काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउने हो, उहाँहरूको बहुवर्षीय योजना अन्तर्गतको कुरा छ।
हजुर,
पहिला सडकको आफ्नो राइट अफ वे क्लियर भएपछि अनि महानगरपालिकाले काम गर्छ।
हो। पेप्सीकोला चोकदेखि खरे अथवा भनौँ त्यहाँबाट भित्र जाने बाटो, सनसिटी जाने बाटोतिर पनि कतिपय अवस्थामा फुटपाथ छैन भन्ने जनताको गुनासो छ नि, खोइ तपाईँहरूले बनाउनु भएको?
त्यो कुरो पनि बिस्तारै कार्यान्वयनमा आउँछ।
हो हजुर
पहिला मूल सडकको काम गरिसकेपछि अनि भित्रको काम गर्ने
हजुर। नापजाँच त्यसो भए क्लियर गर्दै हुनुहुन्छ। अब नापेपछि अब त्यसलाई खाली गर्नको लागि कहिले काम थाल्ने हो फेरि?
त्यो कुरो सडकले भन्छ होइन।
हजुर,
हाम्रो मर्का परेका जनताहरूले त गएर अब आफ्नो प्रमाण लिएर जानुहुन्छ, उहाँहरूलाई
हो। फुटपाथ बनाउनु त महानगरपालिकाले हो नि त फेरि, होइन?
एकदम एकदम महानगरपालिकाले हो, तर राइट अफ वे त क्लियर गरिदिनु पऱ्यो भने पब्लिकको जग्गालाई त छुनु भएन नि, त्यो हो।
भनेपछि पर्यो। हो। हस्, धन्यवाद यहाँलाई। Thank you.
हस्, धन्यवाद है सबैजना साथीहरूलाई।
बासिन्दा हो, मेरो विष्णु पौडेल हो।
ए, नाम चाहिँ भन्नु न। ए, अनि हजुरको नि पर्यो कि के हो?
मेरो परेको छैन यो बाटोमा, तर म यहाँको स्थानीय भएको कारणले म यो बाटो हिँड्नुपर्छ। यहाँ धेरै अन्याय परेको छ।
के भएको छ भन्नुहोस् त?
के भएको छ भने फुटपाथमा नि घर बनाएर भाडा खाइरहेको छ, जनताले हिँड्ने ठाउँ छैन, एउटा कुरा। दोस्रो कुरा, सुकुम्बासीमा पनि यो समस्या छ। मेरो जग्गा छ, ठुलो मर्का चाहिँ यो हो।
तपाईँको जग्गा पारी छ?
मेरो जग्गा त पारी, यो रोडभन्दा पारी नै हो, म बसोबास गर्ने नै होइन।
हो। अब यो बाटो बनाउने भन्दैछन् बालेन शाहले
तर बालेन शाहले त सकेसम्म हिँड्दै आउनुपर्ने थियो, ल्याएन हाम्रो वडाको समन्वय राइट नभएर होइन।
फुटपाथ। ए
अब जनता सबैजना यहाँ क्यामेरा लिएर त मेरो अन्तर्वार्ता लिइरहनु भएको छ नि, सबै भन्छन् भन्छन् भन्छन्, जनता बाहिर यहाँ पछाडि पछि बस्ने हुँदैन, ती सब बोल्छन्, सब तयार छन्, बुझ्नु भएन।
हो, बढ्नु पर्थ्यो जनताले भन्छन् यहाँ बाटो मिचेका छन्, बाटो मिचेका छन्। हो।
अब सुकुम्बासी कहिले हटाउने अनि बन्दरो लिएर काट्न जाने, कर्कलो बारी भने जस्तो हो, डाइलेक्ट दिएर मात्रै हुँदैन नि। तपाईँहरू हामीहरू सबै भेडा हो, बाख्रा हो, पीडित छौँ नि।
भनेको सुकुम्बासीबाट तपाईँहरू पीडित हुनुहुन्छ? कसरी पीडित?
त्यो जुन समूह छ नि सुकुम्बासीमा बस्ने, त्यो समूहले काट्ने तपाईँहरूलाई काट्दिउँ भनेर पनि भन्नु।
होइन, त्यहाँ गरिब निमुखा घरबार विहीनहरू छन् नि त त्यहाँ, होइन?
त्यो कुरा हो बाबु। गरिब भनेर मैले मेरो घर कहाँ गएर म कहाँ बस्नु त?
हो हो, राज्यले हेर्नु पर्यो त्यो।
त्यो राज्यले हेर्नु पऱ्यो नि।
अहिले तपाईँको जग्गामा त छैन नि तिनीहरू।
ठिक काम गर्नु पऱ्यो नि, गलत काम गर्नु भएन नि।
हजुर, भयो।
मैले तपाईँलाई सताउनु मिल्छ? न्याय पाइरहेको छैन, कहिले पाउनु यो न्याय? सबैजनाले न्याय पाउनुपर्छ। कसैको बात
भनेको वास्तविक सुकुम्बासीको सरकारले पहिचान गरोस्, तर त्यहाँ वास्तविक मात्रै छैनन् होला।
त्यो जस्तो शेरबहादुरले ल्याएर राखेको भने यहाँ यो जडीबुटीको सुकुम्बासी छ नि, शेरबहादुरले ल्याएर राखेको हो, शेरबहादुर चौपाल।
हो हो।
यो ठिक काम हो? अर्का जग्गा ल्याएर राख्ने, सरकारी बजार राख्ने भने त
अब अहिले आँखा चिम्लेर कानुन हेर्दै बालेन शाहले डोजर लाउन खोज्दैछन्, बाटो बनाउँदैछन्।
हो हो हो। तपाईँ हामी सबै त चस्मा लगाएको छौँ, टाई पनि लाउनु भयो होला, म पनि हिजो लाउँछु टाई, बुझ्नु होइन, अलिकति जान्ने हो, त्यो कारणले म बोलेको हो।
हस्, thank you. हस्, धन्यवाद।
त्यसैले यति हो बाबु, ल है, धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 की वडा सदस्यज्यू हुनुहुन्छ। नमस्ते, यहाँको परिचय चाहिँ मैले यहाँबाटै नाम चाहिँ।
म सीता बिर्सिङके, म चाहिँ 32 वडाको वडा सदस्य।
हजुर, के गर्दै हुनुहुन्छ आज नापजाँच?
हजुर, आज यो सडकको डिमार्केसन हुँदैछ।
हजुर
अब उहाँ सडकबाट पनि आउनु भएको छ इन्जिनियरहरू, अनि हाम्रो महानगरपालिकाबाट पनि आउनु भएको छ।
हजुर,
हामी वडा 32बाट रोपनमा हामी छौँ।
वडाबाट। भनेको फुटपाथ बढ्दैछ।
हजुर, अब यहाँ फुटपाथको विस्तार हुँदैछ।
हजुर
अब यसको लागि हाम्रो महानगरपालिकाबाट पनि बजेट छुट्याइसकेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ होला होइन।
हजुर।
हाम्रो यो सडक डिमार्केसन भइसकेपछि हाम्रो यो फुटपाथको काम पनि अब चाँडै नै हुन्छ भन्ने आशा लिएको छौँ।
कहिले गर्ने कुरो छ त? मेयर बालेन शाहसँग तपाईँहरूको समन्वय भइरहेको होला होइन, यो कहिले गर्ने कुरो छ?
यो सडकको डिमार्केसन भइसकेपछि यो अब हट्ने कामहरू, यो अब सार्ने कामहरू भइसकेपछि चाहिँ हाम्रो फुटपाथको कामहरू पनि चाँडै नै हुन्छ।
हजुर, भनेपछि अहिलेको भन्दा केही फराकिलो हुने भयो नि त फुटपाथ।
हजुर, अब अहिलेको हेरिकन फराकिलो हुन्छ।
भनेको यहाँहरूकै कार्यकालमा सकिन्छ यो काम?
अब हामी लगायत अब सडकबाट पनि महानगरपालिकाबाट पनि अब जोडतोडका साथ लागिरहनु भएको छ होइन।
हजुर,
सायद छिटै हुनसक्छ।
हस्, धन्यवाद, हस्, thank you.